Imagekhabar.com.
Ilam नगरपालिका 9 सुकीलुम्बामा निर्माणाधीन फागुनन्द विमानस्थलको काममा ढिलाइ हुँदा नागरिकले शास्ति बेहोर्नु परेको छ। विमानस्थल निर्माणको कामले गति लिन नसकेपछि वर्षाका बेला आउने बाढी र पहिरोका कारण स्थानीयले त्रास बेहोर्नु परेको हो। 5 वर्ष अघिदेखि निर्माणाधीन विमानस्थलमा वर्षामा आउने भेल व्यवस्थापन गर्न नसक्दा आफूहरू त्रासको जीवन बिताउन बाध्य भएको स्थानीय नरमाया खातीले बताउनुभयो।
के गर्नु, पर्खा लागिरहेछ, डङ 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 त्यहाँको आवाज माथि जान्छ, बाहिर निस्केर टाक्रा टुक्रुक बसेर उँधो हेर्दै बसिन्छ, उँभो हेर्दै बसिन्छ, कान थापेर रातभरि सुत्न पाइँदैन, त्यस्तै छ हजुर।
बाढी र पहिरो नियन्त्रणका लागि गत वर्ष 8 करोड़ 16 लाख रुपैयाँको लागतमा ठेक्का लगाइएको थियो। चालु आर्थिक वर्षका लागि सरकारले 10 करोड़ रुपैयाँ विनियोजन गरेको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। तर पनि नाली व्यवस्थापनको कार्य अधुरै रहेको छ। विमानस्थलभन्दा तल रहेका दर्जनौं परिवार घरमाथिको पहाड़ बगेर घरबार बगाउँछ कि भन्ने त्रासमा बाँचिरहेका छन्।
त्यो त बाढी सबै यतै आइहाल्छ, ऊ वस्तु चाहिँ यहाँ त्यहीँ सबै झरिहाल्छ। यहाँ अझ कम्ती, उहाँ पर झन् कति अवसर परेको छ। अर्काको भए पनि हामी खेतबारी खेतहरू कमाउँछौँ कि पुर्दैन केही छैन।
गत चैत्र मसान्तभित्र परीक्षण उडान गर्ने भनिए पनि काम नसकिँदै वर्षाले धावन मार्गको माटो बगाइसकेको छ। हवाई मैदानमा माटो फिलिङको काम भइरहेको समयमा पानी परेपछि धावन मार्गको अवस्था झन बिजोग बनेको छ। नाली व्यवस्थापन राम्रोसँग नगर्दा यस्तो अवस्था आएको स्थानीय प्रेम खतिवड़ा बताउनुहुन्छ।
भलले क्षति गर्नको लागि चाहिँ यो सही ठाउँबाट भल जान नपाउँदाखेरि भएको हो। यो ठाउँ चाहिँ त्यस्तो होइन, अप्ठ्यारो चाहिँ होइन, सजिलै गरी यहाँनिर एयरपोर्ट राम्रो गरी बन्छ, तर यो बनाएको ठाउँबाट चाहिँ सही रूपबाट चाहिँ भल जान सकेपछि चाहिँ यो अडिन्छ।
18 यात्रु अटाउने ट्विन अटर जहाज चल्ने विमानस्थलका लागि सरकारवाला निकाय र व्यक्तिबाट 326 रोपनी जग्गा अधिग्रहण गरिएको थियो। 60 मिटर चौडा र 760 मिटर लम्बाई भएको कच्ची धावन मार्ग निर्माणाधीन छ। समुद्र सतहबाट 1150 मिटर उचाइमा रहेको उक्त स्थानमा प्राय घाम लागिरहने भएकोले विमानस्थलका लागि उपयुक्त भएको बताइएको छ। 5 वर्षमा काम सकिने भनिए पनि अहिले काम सुरु भएको 6 वर्ष हुन लागेको छ। तर काम कहिले सकिन्छ भन्नेमा अझै अन्यल देखेर स्थानीयले गुनासो पोख्न थालेका छन्। तसर्थ जिम्मेवार निकायले गम्भीरतापूर्वक मनन गरी यथाशक्य छिटो काम पूरा गर्न आवश्यक छ। पूर्वी पहाडी जिल्ला र सीमापारी भारतको दार्जीलिङ, सिक्किम लगायतका बासिन्दाका लागि सहज हुने ठानिएको यस विमानस्थलको काम चाँडो सम्पन्न गरिनुपर्ने स्थानीयको माग छ। इमेज समाचारका लागि इलामबाट प्रकाश नेपालको report।
For more news and updates, subscribe, like and follow